विनयी त्रिवेणी गाउँपालिकाको सहयोगमा स्टार टेलिभिजनले निर्माण गरेको पशुपालनमा विनयी त्रिवेणी। पूर्वी नवलपरासीको गण्डकी प्रदेशमा पर्ने विनयी त्रिवेणी गाउँपालिका भौगोलिक विविधताले बनेको सुन्दर पालिका हो। झन्डै 33,000 जनसङ्ख्या रहेको यो पालिकाको क्षेत्रफल 288.06 वर्ग किलोमिटर रहेको छ। भौगोलिक विविधता जस्तै यो पालिकामा विभिन्न जात जातिको विविधता पनि रहेको छ। यहाँका जनताहरू अधिकांश कृषि र पशुपालनमा संलग्न रहेका छन्। बहुसंख्यक किसानहरू निर्वाहमुखी कृषि प्रणालीमै रहेका छन् भने केही किसानहरूले व्यावसायिक रूपमा फड्को मारेका पनि छन्।
हाम्रो खास गरी नेसनल डाटामा 65.5 भने पनि हाम्रो यो ग्रामीण क्षेत्र हो। यहाँ चाहिँ अधिकांश किसानहरू खास गरी लगभग 70-72% जति हाम्रो चाहिँ आँकडा अनुसार 70-72% जति हाम्रो कृषिमै आधारित छन्। त्यसमा पनि पशुपालन नगर्ने चाहिँ किसानै छैनन्। खास गरी चाहिँ सबैले चाहिँ पशुपालन कोही चाहिँ व्यावसायिक उन्मुख भएर गरिरहन्, कोही व्यावसायिक भइसकेका छन्, कोही चाहिँ निर्वाहमुखी तरिकाले गर्ने पशुपालनमा लागेका छन्। कोही बाख्रो पाठो पालेर होस् होइन, गाई भैँसी पालेर होस्, बङ्गुर पालेर होस्, कुखुरा पालेर होस्, किसानहरू चाहिँ नि पशुपालनमा लागेका छन्। र अहिले पछिल्लो समयमा खास गरी केही युवा युवतीहरू खास गरी बाहिरबाट फर्केर आएका युवा युवतीहरूले पनि व्यावसायिकमा लागेको अवस्था छ। जस्तै गाई पालन गर्ने, बङ्गुर पालन गर्ने, बाख्रा पालन गर्ने त्यस्तो चाहिँ अहिले हाम्रो विनयी त्रिवेणीमा धेरै देखिएको छ। खास गरी स्थानीय कुखुराहरू पालन गर्ने होइन, कमर्सियल कुखुराहरू जस्तै लेयर्स ब्रोइलर्सहरू कुखुराहरू पालन गरेर पनि आफ्नो स्वरोजगारको सिर्जना गरेको अवस्था चाहिँ पछिल्लो उसमा धेरै छ। हाम्रो पनि यहाँ अहिले हाम्रो रेकर्ड गर्नु चाहिँ सयौँ फार्महरू यहाँ चाहिँ हाम्रो शाखाबाट दर्ता भएका छन् खास गरी होइन, दर्ता भएर चाहिँ नि उहाँहरूले चाहिँ आफ्नो व्यवसाय सञ्चालन गरिरहनु छ। विनयी त्रिवेणी गाउँपालिका खास गरी तीन तहको भूगोल छ होइन। जस्तै तपाईँको मधेस छ होइन, त्यसपछि भित्री मधेस छ, त्यसपछि अलिकति पहाड पनि पर्छ। त्यसले गर्दाखेरि पहाडी एरियामा हाम्रो खास गरी बाख्रा पालन राम्रो छ। भित्री मधेसमा चाहिँ हाम्रो अब यहाँ बङ्गुरको पनि राम्रो छ होइन, बङ्गुर पालन, गाई भैँसी पालन पनि राम्रो छ। अब मधेसतिर हाम्रो अब अहिले अब माछातिर पनि किसानहरू आकर्षित भएका छन् र कमर्सियल कुखुराहरू र गाई भैँसीहरूमा चाहिँ किसानहरू चाहिँ आकर्षित छन्। त्यसले गर्दाखेरि हाम्रो उत्तरी बेल्टतिर खास गरी बाख्रामा बढी छ। छन् त हाम्रो यता पनि बाख्रा छ, तर अक्सर गरेर एउटा सामान्य किसान कहाँ पनि 50-60 100वटा जति बाख्रा पालेको अवस्था चाहिँ छ उत्तरी बेल्टतिर भने यता दक्षिण बेल्टतिर चाहिँ किसानहरू खास गरी गाई भैँसी पालन, कुखुरा पालनमा चाहिँ आकर्षित छन्।
पालिकाले विभिन्न वडाहरूमा सहज रूपमा किसानहरूलाई सेवा दिन थालेपछि अहिले व्यावसायिक रूपमा पशुपालन गर्ने किसानहरूको सङ्ख्या ह्वात्तै बढेको छ।
हाम्रो फार्ममा 50 वरिपरि चाहिँ पाल्नेहरू चाहिँ छ। त्यस्तो खासै त्यति ठुला फार्महरू 100-150 पाल्ने फार्महरू छैन। 50-60वटा पाल्ने फार्महरू हाम्रो चाहिँ नि 8-10वटा फार्महरू चाहिँ छ यो विनयी त्रिवेणी गाउँपालिकाभरिमा। गाई भैँसीको कुरा जस्तै बाख्राको कुरा गर्ने भने 50 माउदेखि 100 माउ पाल्ने अब 15-16वटा चाहिँ फार्महरू छ होइन। त्यस्तै गरेर बङ्गुरहरूमा पनि हाम्रो खास गरी अब 15-20वटा बङ्गुर पाल्नेहरू हामी कहाँ चाहिँ नि अब लगभग 20-22वटा फार्महरू चाहिँ छ अहिले। अब कुखुराहरूको त हाम्रो यहाँ धेरै ठुला ठुला लेयर्सका चाहिँ कमर्सियल फार्महरू एकदम विशाल फार्महरू चाहिँ 2 लाख 3 लाख पाल्ने फार्महरू पनि 3-4वटा चाहिँ छ खास गरी।
अर्कोतर्फ नयाँ पुस्ता स्वदेश फर्किएपछि पशुपालनमा लाग्न थालेका छन्।
हाम्रो 7वटै वार्डमा पशु स्वास्थ्य र पशु विकासका दुई थरी काम हुन्छ खास गरी होइन। एउटा चाहिँ पशु विकास सम्बन्धी क्षमता अभिवृद्धिका कुराहरू, उत्पादनका कुराहरू, व्यवस्थापनका कुराहरू, घाँस विकासका कुराहरू, गोठ व्यवस्थापनका कुराहरू, नस्ल सुधारका कुराहरू, एआईका कुराहरू हुन्छन् भने पशु स्वास्थ्यतिर हाम्रो खोपहरू, दैनिक चाहिँ औषधिहरू होइन, रोगको खोजीहरू, खास गरेर पशु स्वास्थ्यतिर हाम्रो त्यस्ता किसिमका कार्यक्रमहरू हुन्छन्। त्यसपछि स्याम्पल जाँचहरू हुन्छन्, गोबर परीक्षणहरू पनि हाम्रो पशु स्वास्थ्यतिर पर्छ।
यहाँका किसानहरूले बाख्रा, गाई, भैँसी, बङ्गुर र कुखुरा व्यावसायिक रूपमा पाल्ने गरेका छन्। कृषि पेसामा अनेकौं चुनौतीहरू त छन्, तैपनि किसानहरू कृषिमा व्यवसायीकरण गर्न अहोरात्र लागि परेका छन्।
मोतीलाल पौडेल, पौडेल बाख्रा फार्म। मैले बाख्रा त अलि यसो परम्परा अनुसारले त लगभग थुप्रै भयो। व्यवसाय रूपमा पाल्न थालेको म 72 सालमा फर्म दर्ता गरेँ। त्यहाँ 72 सालबाट पाल्दै आएको छु। व्यवसाय रूपले पाल्दै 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 आउँदै अहिलेसम्म पाल्दै आएको छु। अहिले बाख्रा सेना ठुला गर्दाखेरि 120वटा। 12-13 वर्ष आज त्यही बाख्राको पुछारै भएर हिँडेको भन्दा तपाईँको अब यसमा मैले भन्नुपर्दा हाम्रो बुवाले पनि व्यवसाय भनौँ खेती किसानहरू गर्दै जाने गरेको, मैले सिक्ने आज त्यही बाख्राको 13 वर्ष आज म बाख्राको पछि छु अहिलेसम्म। र मैले किनभने मैले कहीँ गए पनि तपाईँको कहीँ गए पनि आफ्नो कर्म नेपाल गए कर्म छ अनि जस्तो कहानी थियो त्यस्तो जस्तो मैले अब यही व्यवसाय यही जो गर्दै गर्दै गएँ। पहिला तपाईँको पाल्दै गएँ, बिचमा छोडेँ पनि फेरि यहाँ फेरि अब 72 सालबाट अब यो पुरानो पेसा अब अँगाल्छु भनेर फर्म दर्ता गरेर म अहिले व्यवसायमा फर्केर पाल्दैछु। म परदेशबाट पोहोर परायो 2 लाख रुपियाँसम्म मैले सहयोग पाएको। त्यहाँभन्दा पहिला मैले एक सुको कसैको सहायता पनि सहयोग पाएको पनि छैन। र मैले कामदार त राखेको छैन, आफ्नै घर परिवारसित गरेको छु, बाहिर कामदार मैले राखेको छैन। बजारकरण त तपाईँको जति पनि खपत हुन्छ यहीँबाट जति पनि अब आउँछ व्यापारीहरू, यसलाई व्यवस्था बजारहरू त अब तपाईँको गाउँमा अब यो बजारिया लान नि त हाम्रो समस्या के हुन्छ नि त, अब कृषि भयो त बाहिर खुद्किनै पाइन्न, जति छ त्यतिमा दिने आउँछ व्यापारीहरू जति पनि आउँछ।
मेरो नाम कृष्णबहादुर राणा मगर, राणा पशुपालन फार्म हो। म चाहिँ यो अहिले विदेशबाट आएको म 2 वर्ष जति भयो। अब विदेशमा कति दुःख गर्ने भनेर घरमै केही गरौँ भनेर यही बाख्रा पालनतिर चाहिँ लागेको म। बाख्रा अहिले अलिकति लोकल छ, अलिकति बोयर क्रसहरू छन्। सङ्ख्या अहिले 50-51वटा छ, सबै बच्चा बच्चीहरू 51वटा बाख्राहरू छन्। अब लगानी त अब हिसाबै छैन, आफ्नै लागि अब व्यक्तिगत आफ्नो उसको लागि हो। यति लाग्यो उति लाग्यो भने मैले उनी गरेको छैन। जति खर्च लाग्ने आफ्नै नोक्सान भयो भने सबै आफ्नै भनेर गरेको। अब कति विदेश मात्रै कति अर्काको जागिर गर्नु भनेर आफ्नै गाउँमा आफ्नै ठाउँमा बसेर आफ्नै घर परिवारसँग बसेर केही गरौँ भनेर चाहिँ मैले बाख्रा पालनतिर लागेको। हामी अब नयाँ नयाँ कृषकहरूलाई केही पनि थाहा थिएन। अब यत्तिकै चाहिँ अरू बाख्रा पाल्नु त भन्ने, अब पालियो पनि अब पाल्दै जाँदाखेरि धेरै चुनौतीहरू आउँदो रहेछ। अब बिस्तारै अब सिक्दै जाँदैछु, भर्खर गर्दैछु। अब घाँस अब अलिअलि खेतमा बारीमा पनि लगाएको छु। अब पहिला चाहिँ घाँस त्यति लगाएन, बाख्रा मात्रै हाल्यो, अलिक धेरै नै गाह्रो भयो, जङ्गलमा काटेर ल्याउनु पर्ने फेर्नु पर्ने। अहिले चाहिँ बिस्तारै खेतबारीमा पनि लगाउँदैछु, अहिले अलिकति सहिलो हुँदै गएको अहिले। यो बाख्रामा लाग्ने रोग व्याधिको लागि चाहिँ कसरी हुन्छ अब होइन, अब बाख्रालाई कसरी अब चाहिँ कुन कुन टाइममा कस्तो दबाई खुवाउनु पर्ने के हो, यो चाहिँ सब जानकारी अलिकति हल्का तालिम दियो भने चाहिँ हामीलाई धेरै सहिलो हुन्थ्यो। र फाइदा अब गर्दै जाने अहिलेसम्म त लगानी मात्रै छ कि र बिस्तारै फाइदा हुन्छ कि भन्ने आशले गरेको। अब बाहिर मात्रै कति दुःख नि, घरमै बसेर केही अब घर परिवार बालबच्चा पढाउन सकिन्छ कि भन्ने जस्तो लागेर चाहिँ गरेको।
मेरो नाम चाहिँ दिपेन्द्र विश्वकर्मा हो। अनि यो फार्मको नाम चाहिँ शोभा सागर बाख्रा फार्म, ठुलो टाढी, नवलपरासी, दुम्कीबास। अहिले चाहिँ हामीले 2 वर्ष भयो लगभग पाल्न सुरु गरेको। अहिले 50 प्लस छन् बाख्राहरू है। माउहरू 20-30 वटा पुग्न लागेको छ। अनि बच्चाहरू चाहिँ 20-30 वटा गर्दा 50-60 वटा पुग्यो। हामीहरू चाहिँ कृषि पेसामा थियौँ अनि अहिले चाहिँ यसलाई व्यावसायिक तरिकाले गर्दैछौँ। यसमा चाहिँ बोयर क्रसहरू हो अनि अरू स्थानीय जातको खरी बाख्राहरू, जमुनापारी बाख्राहरू छन्, तिनै हुन्। अब रोगहरूको विषयमा थाहा पाउनु पर्यो। जुकाको उहरू परिरहेको छ यिनीहरूलाई होइन, 2-3 महिना 2-3 महिना मिलाएर खुवाउनुपर्छ। त्यो कम्बिनेसन मिलाउन सकियो भने अनि घाँस पानीको घाँसहरूको व्यवस्था राम्रोसँग गर्न सकियो भने चाहिँ सजिलो हुन्छ। हामीहरू लगभग सबै परिवारकै छौँ अनि सुरु सुरुमा त आफै परिवारले गर्ने हो। 1-2 वर्षपछि चाहिँ अब आर्थिक अवस्था सबल भएपछि फेरि अनि मान्छे राख्न सकिन्छ। हामी चाहिँ म चाहिँ मेरो चाहिँ स्पेसल कुनै न कुनै तरिकाले उत्पादनमै काम गर्ने रहर थियो। जस्तो अब सेवाभन्दा पनि उत्पादन गरेर केही न केही भयो भने अब विदेशदेखि यति आहा उति आहा सुनिराखेको हुन्थ्यो नि त, अनि थोरै भयो भने सपोर्ट गरौँ देशको लागि भनेर यो चाहिँ रोजेको। अनि त्यसरी नै अनि हामी परिवार मिलेरै अनि यो पनि परिवार इन्भल्भ हुन पाएन कि अझै।
पूर्णप्रसाद सुवेदी। मैले लगभग भर्खरै भर्खरै जस्तो एक सालका हाराहारी भयो कुखुरा पाल्न थालेको र यिनबाट राम्रै भएको महसुस गरिएको छ। अझै यिनलाई यो खोरलाई पनि अलि व्यवस्थित बनाउने र यसलाई पनि अलि लामो फराकिलो ठाउँमा र माथिबाट पनि छानो राखेर यसरी सिधै घाम पनि नपरोस् र घामको कमी पनि नहोस् भन्ने किसिमको प्लानिङ गर्ने सोचमा छु। राज्यले चाहिँ यिन साना किसानलाई चाहिँ व्यापक रूपमा अनुदान लगायत यिनको प्राविधिक यिनीबाट चाहिँ यिनलाई बिमार हुन्छन् कहिलेकाहीँ। आज पनि एउटालाई देख्दै थिएँ कता त्यसले खुट्टो खुम्च्याएको छ, एउटा अलि बिमारी भयो जस्तो फिलिङ भएको थियो। खैर त सानोतिनो बिमार त हामी यहीँ पनि तितेपातीहरू अनि यहीँका केही केही जडीबुटी गरेर पनि सन्चो बनाउँछौँ, तर यिनको भित्र लाग्ने बिमारको त हामीलाई थाहा हुँदैन। यो चाहिँ नितान्त रूपमा चाहिँ सरकारले त्यहाँ के भइरहेछ भन्ने कुरो चाहिँ ध्यान दियो भने लगानीमा पनि केही प्रोत्साहित गर्ने र हामीलाई अरायो सिकायो भने हामी किसान चाहिँ अगाडि बढ्छौँ जस्तो मलाई चाहिँ एकदम फिलिङ भइरहेछ। गाउँपालिकामा यसरी अब यो सानातिना कुरा लिएर त गइया छैन। गयो भने त अब केही केही यहाँका अन्य बाख्रा पाल्ने किसानहरू बाख्रा पाल्ने समूह दर्ता गरेर अनुदानहरू ल्याउने कोसिसमा त हुनुहुन्छ। म चाहिँ गएको छैन, अलि अब सकेसम्म आफै गरिहाल्छु, अलिक ठुलो बनाउँछु यसलाई चाहिँ र चाहिँ यो खोर पनि अलि सुधार गरेर यिनलाई प्रायः यिनलाई चाहिँ नि अब यो बेलामा घाँस, यिनले चाहिँ घाँस पनि खाँदो रहेछन्।
मेरो नाम अग्निप्रसाद पौडेल। अनि अब यसै फार्ममा काम गर्दैछु। धेरै वर्ष नै काम गरेँ मैले यो पोल्ट्री फार्मतिर।
सम्बन्धित रूपमा। र यो आजभन्दा 4 साल अगाडिबाट बाउन्ड्री सुरु गरेर अनि त्यसको 73, 74, 75, 76 भनेपछि 3 साल अगाडि हामीले यो हाउसहरू बनाउन सुरु गऱ्यौँ र 3 सालको बिचमा त्यो 6वटा घर बनिसक्यो। 2टा ब्रुडिङ हाउस छ जसमा हामी चल्ला हुर्काउने काम गर्छौँ र अहिले 4वटा तयार भइसकेको घर छ। यसमा हाम्रो लेयर्स कुखुराहरू उता हुर्किसकेको 3 महिना 14 हप्ता पुरा गरिसकेको चल्लाहरूलाई हामीले यता सार्छौँ र अनि यहाँ यतापट्टि आइसकेपछि अन्डा पार्ने क्रमहरू सुरु हुन्छ। र करिब हामीले 97, 95, 97 लगभगको हप्तासम्म हामीले ती कुखुराहरू राख्छौँ। त्यति उमेर हुने बेलासम्म करिब 1.5 वर्ष जुन अन्डा दिन्छ। र अब हाम्रो एउटा खोरको क्यापासिटी भनेको 50,000को र त्यो हिसाबले हाम्रो अहिले 2 लाख त लेयर्स कुखुरै छ। त्यसमा थोरै कम होला, एक्चुअली भन्न म भित्र नहेरेको भए पनि त्यो 10, 20, 10-15 हजार 20 हजार कम होला। यहाँ हाम्रो रोजगारी भनेको धेरैजसो हामीले यहीँ गाउँकै मान्छेलाई रोजगार दिएका छौँ, प्राविधिकहरू बाहेक। प्राविधिकहरू बाहिरबाट पनि छन् र केही श्रमिकहरू पनि अब अलिक जानकार श्रमिकहरू पनि बाहिरबाट ल्याएर राखेर भित्र क्वार्टरमा राखिन्छ, कोही कोही छ र धेरैजसो यहीँकालाई दिन्छ। लगभग 60 जना हाम्रो फर्मतिरबाटै तलब भत्ता र ज्यालाहरू खानेहरू। विराटनगर तर्फको धनकुटा अनि काठमाडौँ अनि नेपालगञ्ज लगायत अनि यो चितवन अनि धनगढी यो एरियासम्म अहिले हामीले पुर्याउँदैछौँ र त्यहाँको माग अनुसार अझ पुरा हुन सकेको छैन।
Jamuna Neupane, Neupane poultry farm. कुखुरा पाल्न थालेको अहिले 1 वर्ष भयो। अनि पाल्न हामीले किन थाल्यौँ भने अब जग्गा जमिन चाहिँ भएको, अनि छोरा ब्याचलर गरेर पनि आएको थियो घरमा, अनि म पनि रिटायर निस्केको थिएँ। अन्त जानुभन्दा आफ्नै ठाउँमा आफ्नै जग्गामा व्यवसाय गरौँ भन्ने उद्देश्यले के गरिदिउँ त भन्दा यही गरौँ अहिलेलाई भनेर सुरु गऱ्यौँ आउने। 3000 छ। बिस्तारै क्रमसँग हो, अहिले हो यति धेरै भएको चाहिँ, पहिला 1000 थियो, बढ्दै जाँदा यति भएको चाहिँ अहिले भर्खरै हो। यो दुई लडको चाहिँ बेचिसके होइन। हाम्रो यो फर्महरू दुईवटा फर्म अहिले बल्ल बन्या हो। पहिला आजभन्दा अगाडि चाहिँ त्यो दुईवटा मात्रै थियो। आत्मविश्वास त व्यवसाय हो, अब हुन्छ भन्ने सोचले नै गरेछौँ भनेपछि ढुक्क छु म।
नाम पार्वती महासेठ, यो डेरी पार्वती नामको हो। पहिला घर हाम्रो त पहिला घर भनिन, पहिला घर जनकपुर हो। पहिला आउँदा सरको जागिर थिए, सानो दोकान गरेको थिएँ। सानो दोकान से गर्दा गर्दा एउटा गाई किने दुध खानलाई। एउटा गाई से अहिले 75 गाई पुगेको थिए। त्यस्तो रोग चल्यो, मऱ्यो। अहिले 55 गाई छ, अरू थप्ने हो 40टा गाई। दुध अहिले 200-250 लिटर दुध छ। आफ्नै डेरी फार्म हो, डेरी सिसान। अब यो राम्रो गर्दै एउटै गाई से सुरु गरेँ होइन सर। अब यस्तो किन्दा बजारमा पहिला थिए गाई, अब यो गाई गर्दै गर्दै यहाँसम्म आएँ। 1.75 बिघा खेत किनेँ। कति 12-13 वर्ष एक्लै फारम चलाउँथेँ। अहिले 36 जना समूह बनाएको छु।
सबैलाई सिकाउने नयाँ अहिले सुरुवात भयो, 3 महिना भयो, 3-4 महिना भयो। महिला दिदी बहिनी सबलाई सिकाउँछु, हाम्रो यसो गर्ने पायो भने राम्रो हुन्छ। विदेशमा गएर के गर्ने, व्यवसाय गर्दा आनन्द लाग्छ सर, राम्रो लागे। अब एगरो भेट छ हैन बजारमा। व्यवसाय गर्दै एउटै गाई से गर्दै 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 यहाँसम्म आयो। म त 10-12 कट्ठा खेत किन्यो, यो प्लट फेन किनेर यसो आफ्नो गाउँतिरको जग्गा ल्यायो, अरू बेचेर अरू गाईको दुध से आम्दानी महिनाको 1-1.5 लाख बाँच्छ अहिले। अरू जनता सबैको खुवाए पियाए गरेर गर्दै राम्रो भएछ। सुझाव सब मुमा बसेछ, अहिले नयाँ छ हैन, त हम गाई पाल्छु सबै अहिले सबै समूहमा सबै निर्णय भएछ हैन, सबैजना गाई पालेर दुध पेठाउने राम्रो म सिक्छु गर्छु भन्छ क्या। हाम्रो अनुरोध छ कि रे अब यति हामी एउटै गाई से सुरु गर्यो, दिदीबहिनीलाई तालिम दिन्छ सर हैन, गऱ्यो भने म गर्छु सर। ल अब यहीमा सबै 36 जना मिलेर यो माथि बढाउने कोसिस गरेछु।
कतिको फाइदा रहेछ गाईमा?
गाईमा त राम्रो फाइदा छ।
मेरो नाम तारा तामाङ। मेरो पशु के अरे तारा पशु फर्मको नाम। अनि मेरो भैँसीको सङ्ख्या 7वटा माउ, 6वटा बच्चा, पाडापाडी 6वटा, 2टा पाडा, 4वटा पाडी। अब यस्तो अब खेती धेरै भएपछि अब मलसल पनि चाहियो होइन। मलको लागि अब 2-4 पैसा आम्दानी भयो भने छोराछोरीलाई पढाउन, आफ्नो घर खर्च चलाउन। अब सबैले घर बसिरहनुभन्दा केही न केही गरेको राम्रो। भैँसी पाल्नुपर्छ भन्ने पनि छैन, कुखुरा बाख्रा होइन र, आफूले सकेको गर्ने।
नमस्कार, मेरो यमबहादुर मसराङ्गी मगर। व्यवसाय रूपमा गएको चाहिँ म खास गरी अहिले 2 वर्ष भयो। पाल्न त एउटा दुईवटा त पहिला पालिराखिन्थ्यो, तर व्यावसायिकमा फर्म दर्ता गरेर गरेको चाहिँ 2 वर्ष। पहिलो लटमा मासु पनि बनाएर बेचेँ। अहिले धेरै बच्चाको माग भएको हुनाले म माउ बढाएर बच्चा उत्पादन गर्नेतिर बढी जोड गरेको छु। मासु खाने हो भने पाल्छु पाल्न त, तर चाहिँ मासुमा भन्दा अलि बच्चाको बढी माग छ, बच्चामा अलिक बढी फाइदा पनि देखेँ। मसँग चाहिँ यो सबै यो माउको लागि ल्याएको मैले, माउको लागि पालेको। मेरो चाहिँ अहिले 19वटा छ। यो बङ्गुर पालन चाहिँ अब के छ भन्दाखेरि अब पहिला पहिला चाहिँ हामी त्यस्तै निर्वाहमुखी मात्रै गरिन्थ्यो। अहिले चाहिँ अब जे गर्दाखेरि पनि अब सरकारको चाहिँ कार्यक्रमहरू पार्न, अनुदान गर्न, अब यताउति चाहिँ व्यावसायिक रूपमा दर्ता हुनुपर्ने, त्यस्तो त्यस्तो प्रावधानहरू आएको, अब अनुदान सनुदानहरू पनि उपलब्ध हुने भएको हुनाले अब व्यावसायिकमै जाउँ, दर्ता गरौँ, सरकारको अनुदान सनुदानहरू पनि यसो पाइन्छ सहयोग भने भनेर म अहिले व्यवसायतिर गएको हो। 40-50वटासम्म बुढाबुढीले घरै चाहिँ हेर्न सकिन्छ। 40-50वटा चाहिँ यहीँ धानौँ, अलिक बढाएर पछि 200-300 बङ्गुरको हिसाबले बनाउने भनेर त्यसलाई योजना गरिरहेको छु, ठुलो योजना। अब पछि चाहिँ अब यताउति सरकारबाट पनि केही सहयोग खोर बनाउने सहयोग पायो, अनुदान पायो भने मेरो भिजन चाहिँ त्यहाँ तल छ। लगभग 400-500 बङ्गुर पाल्ने मेरो चाहिँ इच्छा छ। मान्छे सन्छे राखेर रोजगारी गरेर एक दिन चाहिँ अलि राम्रैसँग चाहिँ बङ्गुरबाटै अरू केही गर्न सकेन, उमेर पनि यस्तो भयो, अब बङ्गुरबाट सफल होइन्छ कि भनेर चाहिँ मेरो उ छ। नयाँ बङ्गुर पाल्ने किसानहरूलाई चाहिँ अब मैले के भन्छु भन्दाखेरि एकैचोटि धेरै लगानी गरेर ऋण काटेर चाहिँ त्यस्तो खोर बनाउन चाहिँ तपाईँको चाहिँ अब एकैचोटि त्यो बङ्गुर बच्चाहरू यताउति स्याहार सुसार गर्न चाहिँ अलि चाहिँ नदोरेको हुन्छ। अलि चाहिँ उसलाई चाहिँ आर्थिक भार, ऋणको ब्याज सामान तिर्न पनि गाह्रो हुन आउँछ। त्यस कारणले गर्दाखेरि काम गर्दै जाने, सिक्दै जाने।
स्थानीय सरकारले पशुपालनको लागि पकेट क्षेत्रको समेत निर्धारण गरेको छ र योजना पनि बनाएको छ। गाउँपालिका अध्यक्ष भन्छन्, व्यावसायिक किसानहरू उत्साही गर्न राहत तथा अनुदानको व्यवस्था गरिएको छ।
यो विनयी त्रिवेणी गाउँपालिकाले चाहिँ पशु क्षेत्रको किसानहरूलाई, कृषकहरूलाई कसरी हेरेको छ भन्दाखेरि हामीले समूहगतमा एउटा प्याकेज क्षेत्र बनाएर अनि समूह गठन गरेर तिनको त्यो कृषि उत्पादन अथवा पशु उत्पादनको लागि चाहिँ पालिकाले पनि केही लगानीहरू गरेर त्यस सम्बन्धमा चाहिँ हामीले अगाडि बढाउने कार्यक्रम ल्याएका छौँ। जसको आय स्रोतहरू कम छ, जसको आय स्रोतहरू छैन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब दैनिक गुजारा चलाउने हिसाबले पनि उहाँहरूको दैनिक आयको लागि बाख्रा पालन, भैँसी पालन, गाई पालन र दुध सङ्कलन यावत कुराहरूमा उहाँहरू लाग्नु भएको छ, अगाडि बढ्नुभएको छ। यसरी उहाँहरू अगाडि बढाएर हामीले पनि केही सहयोग गरेर उहाँहरूलाई अगाडि लैजाने कार्यक्रम गराएर उहाँहरूको जुन कृषि मतलब पशुपालनको लागि सफल पारिदिन हामी सहयोग गर्ने कुराहरू चाहिँ लिएर अगाडि बढेको अवस्था चाहिँ छ।
कृषकहरूलाई आफ्नै पेसामा टिकाइराख्न, नयाँ पुस्तालाई आकर्षित गरी उत्पादन वृद्धि गर्न र बजारीकरणमा समेत स्थानीय सरकारले सहयोग पुर्याइरहेको छ।
खासै यहाँ चाहिँ के भने दुध उत्पादनको लागि हामीले चाहिँ बढी प्राथमिकता दिएको छौँ, किनभने तत्कालीन किसानहरूले कृषकहरूले फाइदा लिने भनेको दुध उत्पादन गरेर त्यसलाई बिक्री गरेपछि घरायसी आफ्नो दैनिक कार्यक्रमहरू, अब आम्दानीका कुराहरू प्रत्यक्ष रूपमा गर्न सक्ने हुनाले उहाँहरूलाई चाहिँ सबभन्दा पहिला हामीले प्रायोरिटी चाहिँ दुध उत्पादनको लागि दिएका छौँ। त्यस्तै बाख्रा पालन भयो, बाख्रा पालन एउटा पकेट क्षेत्र बनाएर पकेट स्तरबाट चाहिँ उहाँहरूलाई चाहिँ बाख्रा उत्पादन गराएर पनि त्यसरी फाइदाका बेनिफिटहरू लिने कुराहरूमा अगाडि लागेका छौँ। कुखुरा पालनका कुराहरू छन् अनि सबै कुराहरू सबै क्षेत्रमा चाहिँ जे जसरी हामीले पालिकाले उहाँ कृषकहरूले चाहिँ मागेर आउनुहुन्छ, सहयोग गर्नुहुन्छ, सहयोग लिनुहुन्छ, त्यसरी हामीले चाहिँ गर्छौँ। अघि पनि भने यो सर्दी 4 नम्बर क्षेत्र 3 नम्बर क्षेत्रमा चाहिँ गाई पालनको कुरालाई चाहिँ हामीले पकेट क्षेत्र बनाएका छौँ भने 3 नम्बरको राकाचोली साइडदेखि लिएर धुरकोटको चाहिँ पहाडी एरियामा चाहिँ बाख्रा पालनको लागि चाहिँ हामीले पकेट एरियाको क्षेत्र बनाएका छौँ। त्यस्तै गरेर अब तराईतिर चाहिँ बढी चाहिँ कृषिहरू चाहिँ उ गर्ने हुँदाखेरि उखु खेती, केरा खेती होइन, पशुजन्य वस्तुहरू, गाईहरू यसमा चाहिँ लगानी गर्छौँ हामी।
विशेष गरी कृषि तथा पशुपालनमा आत्मनिर्भर बनाउन पालिकाले प्रत्येक वर्ष बजेट वृद्धि गर्दै आएको छ, जसबाट कृषि क्षेत्रमा धेरै किसानहरूको आकर्षण बढ्दै गएको हो।
विभिन्न सिजन अनुसारका हैन घाँसहरू बिउ वितरण, जस्तै जई घाँस, बर्सिम घाँस, अनि त्यसका लागि भेज घाँस, अनि सुडान, त्यो सेन्ट्री जस्ता घाँसका बिउहरू चाहिँ पशु आहारमा सपोर्ट गर्ने हिसाबले चाहिँ फुल्ली अनुदानमा, टोटल्ली पालिकाबाट पूर्ण रूपमा अनुदानमा चाहिँ वितरण गर्ने कार्यक्रमहरू ल्याएर त्यो अन्तर्गत केही घाँसहरू चाहिँ वितरण पनि भइसकेका छन् र अब केही घाँसहरू चाहिँ वितरण गर्ने क्रममा छौँ हामीहरू होइन। जस्तै अब कृषकहरूको चाहिँ कृषकहरू अझै पनि धेरैभन्दा धेरै कृषकहरू चाहिँ परम्परागत पशु स्याहार प्रणालीमा चाहिँ उहाँहरू चाहिँ आश्रित भएको हुँदाखेरि चाहिँ ती कुराहरू चाहिँ न्यूनीकरण गर्नका लागि चाहिँ यो क्षेत्रमा चाहिँ आधुनिकीकरण ल्याउनका लागि चाहिँ बेला बखतमा चाहिँ तालिमहरू दिने चाहिँ प्रोग्राम चाहिँ पालिकाले राखेको छ। त्यसको लागि चाहिँ जस्तै त्यस अन्तर्गत चाहिँ जस्तै गाई भैँसी सम्बन्धी तालिमहरू, स्याहार सम्बन्धी तालिमहरू, अनि माछा पालन तालिमहरू, अनि बाख्रा पालन सम्बन्धी तालिमहरू, अनि बङ्गुर पालन सम्बन्धी लगायतका अन्य पशु क्षेत्रसँग सम्बन्धित किसिमका तालिमहरू चाहिँ दिनका लागि चाहिँ पालिकाले चाहिँ गाउँपालिकाले आफ्नो तर्फबाट चाहिँ बजेट विनियोजन गरेर त्यही कार्यक्रमहरू चाहिँ यो आर्थिक वर्षको योजनामा पनि समावेश गरेको छ। अनि हाम्रोमा चाहिँ हाम्रो पालिकाको तर्फबाट चाहिँ बोयर बोका जुन अहिले चाहिँ बाख्रा बोका बाख्रा क्षेत्रमा चाहिँ प्रवेश गरेको चाहिँ जुन एउटा उन्नत आधुनिक प्रविधि छ त्यसलाई चाहिँ सपोर्ट गर्नका लागि चाहिँ बोयर अब फुल्ली 100% नसके पनि 75-80% सम्मका बोयर बोकाहरू चाहिँ ल्याएर चाहिँ कृषकहरूलाई चाहिँ पूर्ण रूपमा अनुदानमा चाहिँ वितरण गरिराखेको छ र त्यसका लागि पनि बजेट विनियोजन गरेको छ। यो प्रत्येक आर्थिक वर्षसँग चाहिँ यो वितरण गर्ने कार्यक्रमहरू हुन्छ र त्यसको चाहिँ त्यस एउटा फिडब्याक चाहिँ राम्रै आएको छ, प्रगति रिपोर्ट चाहिँ राम्रै छ हामीसँग।
किसानमुखी योजना निर्माण गरी सफल कार्यान्वयन गर्न आफूहरूसँग चुनौती रहेको स्थानीय सरकारको पनि गुनासो छ। पर्याप्त बजेटको अभाव, दक्ष कर्मचारीको कमी, पूर्वाधार विकास र भौगोलिक विकटता चुनौतीको रूपमा देखा परेको छ।
यसपालि गाउँपालिकाको तर्फबाट चाहिँ हामीले चाहिँ जुन स्थानीय तह गठन भइसकेपछि, स्थानीय सरकार गठन भइसकेपछि चाहिँ प्रत्येक आवामा चाहिँ हामीले चाहिँ एउटा रणनीति कृषि शाखा मार्फत पालिकाको आफ्नो रणनीति बनाउँदै आएका छौँ र यसपालिको चाहिँ आर्थिक वर्षका लागि चाहिँ हाम्रो मेन रणनीति भनेको चाहिँ कृषकको क्षमता अभिवृद्धि गर्ने, त्यसका लागि चाहिँ पर्याप्त मात्रामा चाहिँ बजेट विनियोजन आफ्नो आन्तरिक स्रोत र साधनले भ्याएसम्म गरेका छौँ। त्यसका लागि चाहिँ पशु आहार व्यवस्थापन अनि नस्ल सुधार अनि सिप विकास प्रविधि हस्तान्तरणको माध्यमबाट कृषकलाई कृषक मात्रै बनाइ नराखिकन उनीहरूलाई कृषक पेसाबाट एउटा मर्यादित पेसामा चाहिँ कृषक पेसालाई मर्यादित पेसा बनाउनका लागि चाहिँ उनीहरूको आय आर्जन अनि उहाँहरूको चाहिँ एउटा जीविकोपार्जनको चाहिँ माध्यम सबल र सक्षम बनाउनका लागि चाहिँ यी कुराहरूमा चाहिँ माथि मैले अहिले भनिसकेका कुराहरूमा चाहिँ सुधार गर्दै जाने अनि बजेटको भोल्युम चाहिँ यी क्षेत्रमा प्रत्येक वर्ष बजेट विनियोजन गर्दा चाहिँ भोल्युम यी कुराहरूमा चाहिँ बजेटको भोल्युम बढाउँदै जाने।
खुल्ला सिमानाका कारण नेपालको कृषि तथा पशुजन्य उपजले भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्था छ। अर्कोतर्फ हाम्रो उत्पादकत्व पनि तुलनात्मक रूपमा कमजोर छ। स्थानीय सरकारले किसान मैत्री योजना निर्माण, अनुदान, सहुलियतपूर्ण कर्जा, उन्नत मलबिउ, पशुहरूमा नस्ल सुधार, तालिम, भ्रमण, कृषि प्रसार, औषधि उपचारको लागि दक्ष प्राविधिक उपलब्ध गराउन सके विनयी त्रिवेणी गाउँपालिकाको कृषि तथा पशुपालनमा कायापलट हुने कुरामा दुई मत देखिँदैन।